तपाईको भावना, तपाईको इच्छा, आकांक्षा विपरीत साँच्चै नेपाली जनता र नेपाली गरिब नेपालीहरूको सपना पुरा गर्न नै यो अहिलेको सरकार हो। सरकारले जनताको भावना विपरीत, जनताको चाहना विपरीत र राष्ट्रको हित विपरीत सरकारले काम गर्नु यो सरकार बनेको होइन। सम्माननीय प्रधानमन्त्रीज्यूले जे बोलिरहनु भएको छ, उहाँले नीति कार्यक्रमको हिसाबले बोलिरहनु भएको छ र आफ्नो मन्तव्यको कुरोमा बोलिरहनु भएको छ। अध्यक्षज्यूले अघि पनि राख्नुभयो, यो प्लास्टिकलाई टिनको छानामा रूपान्तर गर्नेछु भनेर। प्रधानमन्त्रीज्यूले बोल्नुभएका कुराहरूलाई पक्कै पनि हामीले हाम्रो कार्ययोजनामा राख्नेछौँ। त्यो पार्वत गुरुङको तर्फबाट, मन्त्रीको तर्फबाट जुन किसिमले व्यक्ति एउटाले गर्ने हो।
एकजना पनि मान्छे चाहिँ हाम्रो भाडा नतिर्ने मान्छे छैन। आर्थिक रूपमा हामी इमान्दार छौँ, पारदर्शी छौँ। हरेक महिनाको 15 गते हामी परिषदलाई तिर्ने पैसा तिर्छौँ, हामी राज्यलाई कर तिर्छौँ, महानगरपालिकालाई व्यवसायिक कर तिर्छौँ। यसो गरेर हामीले एउटा नागरिक, सबै नागरिकले निर्वाह गर्ने भूमिका निर्वाह गरेको छ।
50 साल पौष 2 गतेबाट हामीले बजार यहाँ स्थापना गऱ्यौँ।
वर्ष 27 वर्ष पुरा भई 28औं वर्ष प्रवेश गरिरहेको यस सुखद क्षण खुसीको क्षणमा हामी यस कार्यक्रममा एक ठाउँमा भेला भइरहेका छौँ र आज उपस्थित रहनुभएका सम्पूर्ण व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुशासित र मर्यादित भएर कुर्सीहरूमा बसी कार्यक्रम भव्यताका साथ सम्पन्न गर्न सहयोग पुर्याइदिनु हुन म फेरि पनि हार्दिक अनुरोध गर्दछु।
हामी पहिले सुरुमा टुँडिखेलमा व्यापार व्यवसाय गर्थ्यौँ र त्यसपछि हामीले चाहिँ त्यो टुँडिखेललाई चाहिँ त्यतिखेरको तत्कालीन नगरपालिकाले काठमाडौँ सहर स्वच्छ सफा हराभरा भन्ने नारा ल्यायो। त्यो नारा ल्याइसकेपछि हामीले चाहिँ त्यहाँबाट हामीलाई चाहिँ अन्यत्र सार्ने भन्ने कुरो भयो र काठमाडौँ महानगरपालिका समाज कल्याण परिषद र हामी व्यवसायीहरूको त्रिपक्षीय सहमतिको आधारमा यो चाहिँ भृकुटी मण्डपभित्रको यो चाहिँ एउटा अर्धचन्द्र आकारको भूभाग छ। त्यो भूभागमा चाहिँ हामीले व्यवसाय गर्ने गरी चाहिँ त्यसरी चाहिँ त्यति स्थानान्तरण गरियो र त्यही अनुसार हामी व्यवसाय चाहिँ निरन्तर हिजोदेखि हामी आफै स्वयं व्यवसायहरूकै लगानीमा बाँसको खम्बा र प्लास्टिकको छानोकोबाट चाहिँ टहरा निर्माण गरेर व्यवसाय गर्छौँ।
स्वयंसेवक साथीहरूले बाटोमा उभिनुभएका व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूलाई भित्र ल्याएर कुर्सीमा बस्न सहयोग गर्नुहुन समेत म हार्दिक अनुरोध गर्दछु।
हामीले उठाएको विषयवस्तु के हो भने यो बजारलाई थप व्यवस्थित भनेको के हो भने यी बजारलाई चाहिँ हामीले भनेको बाँसको खम्बाको ठाउँमा फलामको चाहिँ ट्रस र माथि चाहिँ जस्ताको छानो लगाएर चाहिँ यसलाई चाहिँ सेमी पर्मानेन्ट स्थल चाहिँ निर्माण गरियोस् भन्ने हामीले चाहिँ राज्यसँग बारम्बार आग्रह र अनुरोध गर्दै आयौँ। त्यो भनेको चाहिँ कालीमाटी तरकारी बजार जस्तो हो। अझ ठ्याक्कै यसलाई चाहिँ तपाईँको परिभाषित गर्ने हो भने कालीमाटी तरकारी बजार जस्तै ढङ्गले चाहिँ यसलाई चाहिँ व्यवस्थित गरियोस् भन्ने चाहिँ हाम्रो चाहिँ माग हो।